लाखौं मुद्दा छन्, ती लाखौं मुद्दामा यति चर्को आवाज उठाउनेछु, यति चर्को आवाज उठाउनेछु, त्यो चर्को आवाजले भोलि अर्को कुनै मान्छेले सुसाइड नोट लेखेर मेरो पर्दाफास यसले गर्यो, म मरे भनेर फेरि कारागारमा नघोचोस्। मलाई विश्वास छ मेरो सुरक्षा वृद्ध बाबाआमाहरूको आशीर्वादले गरिसकेको छ। यति धेरै सच्चा राष्ट्रप्रेमी न्यायप्रेमी नेपालीहरूको आशीर्वाद लागेको छातीमा त 8-10 16 गोली लागे पनि मर्दिन होला। This is the beginning, not the end.
Hello दर्शक महानुभावहरू, हाम्रो
यो जित कसको? हाम्रो रबि, हाम्रो देश।
प्लिज। युवराजजी आइसक्नु भएको छ। युवराज कणेलका लागि जोरदार तालीले प्लिज। र सबै साथीहरू तलपट्टि गइदिनु होला प्लिज, प्लिज।
हाम्रो रबि, हाम्रो देश, हाम्रो रबि, हाम्रो देश।
रबि लामिछानेजीका अभिव्यक्तिहरू हामीलाई सुन्नु छ। धेरैलाई उहाँले के बताउनुहुन्छ, के भन्नुहुन्छ भन्ने बारेमा चासो छ। त्यसपछि रबि लामिछाने आउनुहुनेछ।
नमस्ते। जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। हामी कुनै कारणवश परिबन्धमा परेर चितवन हिरासतमा थियौँ। त्यस दिनदेखि सिधा कुरा जनतासँग कार्यक्रममा आवाज सुनिएको छैन। हाम्रो आवाज सुनिएको थियो, त्यो आवाज तपाईँ सागार हौँ, पत्रकार हौँ, हामी समाचार बनाउँछौँ, सूचना सम्प्रेषण गर्छौँ। अन्यायमा परेकाहरूले न्याय पाउनुपर्छ भनेर कन्टिन्यू तपाईँहरूलाई हामी कुनै दिन पनि विश्वासघात गर्ने छैनौँ। यति वचन तपाईँलाई हामी दिन र हरेक दिन टेलिभिजनमा आइरहेको छ। तपाईँहरूको आवाजको सम्बोधन हामी पत्रकारका रूपमा गरिरहनेछौँ, आजीवन गरिरहनेछौँ। जुन दिनसम्म पत्रकार भनेर हामी छाती फुलाएर हिँड्नेछौँ, त्यो दिनसम्म हामी पत्रकारिताको नर्म्स सबैमा रहेर तपाईँहरूको आवाज मात्रै बोलिरहनेछौँ। हामीसँग हामीले पत्रकारिताको नाममा कुनै पनि अन्यथा काम गरेका छैनौँ। यो मेरो छातीमा हात राखेर भन्न सक्छु, साँची राखेर भन्न सक्छु तपाईँहरूलाई। तपाईँहरू सबैलाई साँची राखेर एउटा मात्र प्रतिबद्धता गर्न चाहन्छु, जुन दिनसम्म हामी पत्रकारिता काम गर्छौँ त्यो दिनसम्म जनताको पक्षमा मात्रै काम गर्नेछौँ, जनताको आवाज मात्रै बोल्नेछौँ। हामीले ठुलो काम गरेका छैनौँ, यति हो, नसुनिएको आवाज सुन्नुपर्छ भनेर सुनाउन प्रयास गरेका हौँ, सुनाइरहेका छौँ। अन्तमा यो 13 दिनको अवधिमा यसभन्दा अगाडि कार्यक्रम सिधा कुरा जनतासँग सुरु गरेको करिब 3 वर्ष पुग्न लाग्यो। यो करिब 3 वर्षमा हामीले 1300 भन्दा बढी रिपोर्टहरू प्रसारण गरेका छौँ। 1300 भन्दा बढी रिपोर्टमा करिब 3 करोड जनताको आवाजहरू समेटेका छौँ हामीले हरेक दिन। यो आवाजको प्रतिनिधित्व यो हो। यस्तो टन्टलापुर घाटमा तपाईँहरू उपस्थित हुनुभएको छ। हामी हिरासतमा रहिरहँदा हरेक जिल्ला जिल्लाबाट जसरी उठेर आवाज दिनुभयो, कुना कुनाबाट उठेर आवाज दिनुभयो, त्यसरी चितवनमा पनि आवाज दिनुभयो। म अहिले यहाँबाट भन्न चाहन्छु, नेपालका हरेक जिल्लामा बसेर जो जसले हामीलाई साथ दिनुभएको छ, जो जसले हाम्रो पक्षमा आवाज उठाएर अहोरात्र प्रहरीको लाठी यताउता सबै बिर्सेर आफ्नो घर परिवार ज्यानको आश मारेर हाम्रो लागि न्यायको लागि लड्नु भएको छ, तपाईँहरूप्रति हामी धेरै कृतज्ञ छौँ। नेपालभरिका, नेपाल बाहेक विदेशमा रहेर हाम्रो लागि सोसियल साइटदेखि क्याम्पेनिङहरू हरेक कुरा गर्नुभएका उहाँहरूको गुण पनि हामी कुनै दिन पनि बिर्सन सक्ने छैनौँ।
अभिव्यक्तिका लागि हार्दिक आग्रह गर्छु रबि लामिछाने।
उपस्थित सम्पूर्ण आमा बुवाको यो अपार माया थाहा छैन, यो छातीमा अट्छ अट्दैन, तर अटाउँछु, म अटाउँछु, म अटाउँछु। यो जिम्मेवारीको महसुस मलाई भएको छ र यसलाई अझै जिम्मेवार भएर निभाउनका लागि हाम्रो टिम कटिबद्ध भएर लागि पर्नेछ। यो नारायणीको तीरमा बसेर तपाईहरुलाई यो बाचा म गर्न चाहन्छु कि तपाईले गर्नुभएको यो विश्वासलाई मूर्त रूप दिन अहोरात्र खट्नेछु र आफ्नै क्षेत्रबाट, यही संसार कर्मबाट यो धरतीको, यो माताको सेवा गर्नेछु र आजीवन कुनै व्यक्त गर्न चाहन्छु। अब हामी आज म केही मनका कुराहरू यहाँहरू समक्ष गर्न चाहन्छु, तर त्यसका लागि अलिकति माहौल बनाउने है त। मलाई थाहा छ तपाईँले मलाई, तपाईँहरूलाई थाहा थियो तपाईँहरू न्यायको पक्षमा उभिनु भएको छ, म त्यसका लागि सलाम गर्दछु। म तमाम तपाईँ न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई सलाम गर्दछु। चितवन नारायणगढ मात्र होइन, 77 जिल्लाबाट यहाँ न्यायका लागि आवाज उठाउन रात बिरात दौडेर यहाँ आइपुग्नु भएका देशैभरि अनि विभिन्न चोक, गल्ली, गाउँ, ठाउँ, सहर, कुना हर ठाउँमा न्यायको लागि आवाज उठाउनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म यसै मञ्चबाट सलाम टक्राउन चाहन्छु र हृदयभरिको धन्यवाद दिन चाहन्छु। हो, जब हामीले बसिदिनु होला कृपया, हामी कुनै राजनीतिज्ञ होइनौँ, बरु राजनीतिज्ञका कारण समाजमा पैदा भएको बेथिति विसङ्गति विरुद्ध तपाईँले घरबाट उठाएको आवाजलाई टेलिभिजनको पर्दामा लैजाने मानिस हौँ हामी। र यही आधारलाई, यही आवाजलाई तपाईँले यति बुलन्द बनाइदिनु भयो। यो ऐक्यबद्धता, यो ऐतिहासिक साथ सहयोगले एउटा बेग्लै ऊर्जा दिएको छ। यहाँहरू सबैलाई म आभार व्यक्त गर्न चाहन्छु। आशीर्वाद पाएको यो शिर कहिल्यै कसैको अगाडि झुक्ने छैन। यो छाती अझै चौडा छ, यो शिर अझै उचो छ, तबसम्म रहिरहनेछ जबसम्म तपाईँहरू हामीलाई यसरी नै हौसला प्रदान गरिरहनु हुनेछ। हामीले धेरै ठुलो केही गरेका होइनौँ, मलाई थाहा छ आज पनि हामीले त्यति ठुलो केही गर्न सकेका पनि छैनौँ, तर अब थाहा छ यति ठुलो जिम्मेवारी तपाईँहरूले हाम्रो काँधमा हालिदिनु भएको छ। यो माला मात्र होइन, यो खदा मात्र होइन, यसभित्र लेखिएका हरेक शब्द शब्दमा यी माला छ। यसलाई पुरा गर्ने बाचा गर्दछु म हाम्रो टिमको साथमा पूर्ण रूपमा पुरा गर्नेछु। प्रेस सम्मेलनमा पनि यी प्रश्नहरू आएका थिए र सामाजिक सञ्जालमा देश विदेशका दाजुभाइ दिदीबहिनीहरूले यो प्रश्न हामीलाई गर्नुभएको छ। म यसबारेमा यही भन्न चाहन्छु कि भएका राजनीतिज्ञहरू जसले तपाईँ हाम्रो भोट लिएर गएका छन्, तिनले इमान्दारी प्रदर्शन गरे भने यो देशमा अर्को कुनै मान्छे जन्मिरहने जरुरत छैन। तिनीहरू जिम्मेवार भए भने हामी सञ्चारकर्मीहरूले आफ्नो सञ्चार माध्यमबाट आफ्नो आवाजलाई अझ बुलन्द गरेर उनीहरूलाई होसियार गराउन सके मात्र पनि कुनै अचम्मको अद्भुत मान्छेको जन्म भइराख्नु पर्दैन यो धरतीमा। किनभने प्रकृतिले यो धरतीलाई नदिएको केही छैन, नदिएको केही छैन। बस इमान्दार नेतृत्वमा चाहिँ कन्जुस्याइ गर्यो, बाँकी सब हामीले पाएका छौँ। गरेर तपाईँले सोझै गुनासो गर्ने ठाउँ बनाएर त्यो कार्यक्रम, त्यो ठाउँलाई सबैतिरबाट पर्दैन, मलाई पर्दैन, ठिक छु म अरू जस्तो हुनुहुन्छ त्यस्तै ठिक छु, मलाई चाहिँदैन। तपाईँ र ममा केही फरक छैन, त्यस कारणले मलाई कुनै फरक सुविधा नदिनु होला, मलाई कुनै फरक सुविधा पनि नदिनु होला। तपाईँ र ममा केही पनि फरक छैन र कहिले पनि हुँदैन, बराबर हौँ। माताको शीतलता मलाई पुगेकै छैन, कृपया मलाई यसैमा रहन दिनु होला। म यसैमा सन्तुष्ट हुन चाहन्छु। र महत्त्वपूर्ण कुरा, अझै पनि धेरै मानिसहरूको आवाज पुगेको छैन। जब हाम्रो कार्यालयमा मानिसहरू आउनुहुन्छ, जुन पीडा लिएर आउनुहुन्छ, 10 ठाउँमा पुग्दा पनि आफ्नो आवाज नसुनेका कारणले हामीबाट अपेक्षा लिएर आउनुहुन्छ। तर सीमित स्रोत साधनबाट सञ्चालित कार्यक्रममा हामीले धेरै चिज गर्न सकेकै थिएनौँ, तर अब हामीलाई त्यो छुट छैन। यो अपार भिड, यहाँहरूको देश विदेशबाट आएको साथ समर्थनले अब हामी सानो ठाउँमा बसेर मात्र तपाईँहरू सबैको सेवा गर्न सम्भव छैन। यसर्थमा अहिलेलाई सञ्चारकर्मी नै भएर सञ्चारकर्ममा नै रहेर आफ्नो क्षमतालाई अभिवृद्धि गर्दै तपाईँको घर घरमा पुग्नेछौँ र तपाईँका हरेक समस्या मैले बारम्बार भन्दै आउने गरेको छु। सिंहदरबारमा एउटा गेट छ, जहाँ कुनै बेलामा राष्ट्रिय टेलिभिजन र राष्ट्रिय रेडियोहरू राखिएको छ र त्यहाँ कुनै बेलामा राजा महाराजाहरूले आफ्नो सुरक्षाका लागि घेराबन्दी बनाएर राखेका थिए, तर आज जनताको लागि त्यो ठाउँ बन्द गर्नुको कुनै तुक छैन, त्यो खोल्नुपर्छ। उहाँहरूलाई भेट्न म आज बिहान अस्पतालहरूमा पुगेँ र उहाँको स्वास्थ्य स्थितिबारे जानकारी लिएँ, किनभने उहाँले हाम्रो रिहाईका लागि रगत बगाउनु भएको छ, पसिना बगाउनु भएको छ र मेरो कर्तव्य हो उहाँहरूको स्वास्थ्यबारे जानकारी लिने। र मलाई विश्वास छ राज्यले उहाँहरूको उपचारमा कुनै पनि कमी गर्ने छैन। यदि यो राज्यले उहाँहरूको उपचार गरेन भने उहाँहरूको उपचारको खर्च तपाईँ हामी मिलेर गर्नेछौँ, म बाचा गर्न चाहन्छु। र यसमा सुरक्षाकर्मी साथीहरू जसले आदेश मान्ने बाध्यता बाहेक उहाँहरूको चाहना छैन, मलाई भेटेर हिरासतमा अँगालो हालेर रोएका सुरक्षाकर्मी साथीहरूलाई म सम्झन्छु। हामी उहाँहरूको पनि आवाज हौँ, हामी उहाँहरूको पनि आवाज हौँ। उहाँहरूको आवाज बुलन्द गर्ने क्रममा र राज्यलाई सुरक्षा दिने क्रममा उहाँहरू घाइते हुनुभएको छ। उहाँहरूको उपचार राज्यले गर्ला, तर त्यसमा पनि राज्यले कन्जुस्याइ गरेछ भने हामी छौँ, हामी जनताले उहाँहरूको स्वास्थ्य उपचारमा मद्दत गर्नेछौँ। र मलाई विश्वास छ सरकारले यो जिम्मा लिनेछ, केही घाइतेहरू हुनुहुन्छ उहाँहरूको उपचारको जिम्मा सरकारले लिनेछ भन्ने कुरामा म विश्वस्त हुन चाहन्छु। तपाईँलाई भन्छु म कुन पार्टीको हो। आज म यो पार्टीको हुँ, म यो पार्टीको हुँ, मेरो टिम यो पार्टीको हो। मलाई गर्व छ मेरो टिम यो पार्टीको हो र मलाई गर्व छ आफ्नो टिमप्रति र आजीवन यही पार्टीको रहिरहनेछौँ, यही पार्टीको आवाज। र मलाई आज कुनै पनि झन्डाभन्दा यो झन्डा प्यारो छ र मलाई झन्डाको सहाराको जरुरत छैन, मलाई विश्वास छ। तर पनि हरेक मानिस स्वतन्त्र रूपमा आफूले इच्छा गरेको राजनीतिक दलमा विश्वास गर्न सक्छ, त्यसमा कुनै आपत्ति छैन। त्यसकारणले यहाँ उपस्थित रहनुभएका तपाईँहरू चाहे आफ्नो आस्था जुनसुकै राजनीतिक दलमा होस्, न्यायका लागि उभिनु भएको हो, हाम्रा लागि उभिनु भएको हो, जनताको पक्षमा उभिनु भएको छ। त्यसकारण यहाँहरूको उपस्थितिलाई म हृदयदेखि सम्मान प्रकट गर्न चाहन्छु। म भन्छु त्यो कुरा आज त्यो गलत हो, हाम्रो पक्षमा बोल्ने आवाज यहाँ छ। र म तपाईँलाई बाचा गर्न चाहन्छु, हाम्रो आवाज, हाम्रो साथ तपाईँहरूले तबसम्म मात्र दिनुहोला जबसम्म तपाईँको आवाज बोल्नेछौँ। कुनै दिन तपाईँको आवाज नबोलेर अरू कसैको आवाज भएकाहरूको आवाज बोलेका दिन यसै गरी जम्मा भएर रवि मुर्दाबाद भन्नुहोला। जुन दिन यो बाटो हामीले छोड्नेछौँ त्यो दिन हाम्रो पक्षमा एउटा पनि आवाज नउठाउनु होला, विपक्षमा आवाज उठाउनु होला। म यहाँहरूलाई यही भन्न चाहन्छु। पटक आफै आफन्तहरूको विपक्षमा उभिएको छु, त्यसलाई म कुनै बेला अरू कुनै समारोहमा भनौँला। कहिलेकाहीँ आफन्तहरू, किनभने तपाईँहरू जस्तै हामी पनि आफन्त, समाज, परिवार, इष्टमित्र, नातागोताहरूबाट घेरिएका छौँ। म पनि घेरिएको छु। कहिलेकाहीँ कुनै विषयमा, कुनै मानिसको विषयमा रिपोर्ट बनाउँदा, कुनै संस्थाको विषयमा रिपोर्ट बनाउँदा कहिलेकाहीँ परिवार आफन्तहरूबाट टेलिफोन कलहरू आउँछ, यो मेरो मान्छे हो, यस्तो थियो, के हो, यसो हेरिदिनु पर्यो भन्ने आउँथ्यो। म आफ्ना परिवारका सदस्यलाई मैले भन्दै गरेको छु, यदि त्यो मानिस तपाईँको साथी हो भने त्यसको साथ छोडिदिनुहोस्, तर म उसको विरुद्ध बोल्न छोड्दिनँ। खुट्टामा चप्पल नभएर पैताला पटपटी फुटेर आएको मान्छेको आवाज उठाउँदा त्यो पटपटी खुट्टा फुटेको मान्छेले भरे बेलुका के खाने भन्ने पैसा नभएको मान्छे मलाई लाख र करोडको बिटो लिएर भेट्न आउँछ। एउटा जमिनदारले झुक्क्याएर नक्कली कागज गरेर सिङ्गो गाउँलाई ऋणी बनायो। ती सिङ्गो गाउँ ऋणको चकेटामा, सैतानी ब्याजको चपेटामा बसेर कहीँ गए पनि न्याय नपाउँदा करोडौँको ऋण नक्कली बन्दुकको नालमा बसेर कञ्चटमा बन्दुक राखेर ल्याप्चे गर्न लगाएको मान्छेबाट प्रताडित मान्छे हाम्रो कार्यालयमा आउँछ कि त्यो मान्छे मलाई लाखौँ करोड दिन आउँछ? आउँदैनन् भने हामीले उठाएका मुद्दाहरू तिनै गरिब शोषित पीडित जनताहरूका हुन् जसले लाख करोडको डिल गर्दैनन्। जसलाई लाग्छ लाख करोडको डिल गर्छन् त्यस्ता मानिसहरू हाम्रो कार्यालयको धेरै मिटर परबाट नै बाहिर जान्छन्। हाम्रो वरपर त्यस्ता मानिसहरूको गन्ध पनि हामी स्वीकार गर्दैनौँ। तर मेरो त्यो आग्रह स्वीकार भएन। तर पनि राज्यलाई सहयोग गर्नु मेरो कर्तव्य हो, मेरो दायित्व हो। मैले आफ्नो दायित्व पुरा गरेको छु र म अन्तिम समयसम्म पनि यो दायित्व पुरा गर्नेछु र मलाई विश्वास छ भएको छैन भने त्यो अन्त्य होइन, अन्त्य बाँकी नै छ।
This is not the end. Everything will be all right at the end. If it is not all right, it is not the end. यो अन्त्य होइन। र फेरि पनि तपाईले जुन यस्ता कुकृतिहरू गर्नै सक्दैन भन्ने विश्वास तपाईले लिनुभएको हो र तपाईँहरूको यो विश्वासलाई प्रमाणित गरेर हामी फेरि तपाईसँग भेट्ने पक्कै छौँ। अहिले यस विषयमा मलाई धेरै बोल्ने अनुमति नै छैन र जुन दिन यस विषयमा बोल्ने अनुमति हामीलाई प्राप्त हुन्छ, मलाई लाग्छ त्यतिन्जेलसम्म धैर्य गर्न पर्ने आवश्यकता नै पर्दैन। यसको वास्तविकता त्यस अगाडि नै कसै न कसैबाट आउने नै छ भन्ने कुरामा म विश्वस्त छु। बिहिबार मेरो समाचार कक्षमा प्रहरीको बुट बज्यो। बिहिबारकै कार्यक्रममा त्यो 3 मिनटले यसबारेमा स्पष्ट पार्ने विचार गरेको थिएँ, तर त्यहाँ बुट बज्यो। त्यसपछि के भयो यहाँहरू सबैलाई थाहै छ। धेरै लामो बनाउने हाम्रो विचार पनि छैन। मलाई कहिलेकाहीँ मञ्चमा यसरी उभिरहँदा एकदमै कुनै राजनीतिक नेताले भाषण गरेको जस्तो आवाज तपाईँहरूलाई नपरोस् भन्ने पनि म चाहन्छु। म एउटै मात्र कुरा भन्न चाहन्छु, म जति सक्छु त्यति बोल्छु, म जति सक्छु त्यति बोल्छु, तर जति बोल्छु त्यति पुरा गर्छु। जति सक्छु त्यति बोल्छु, तर जति बोल्छु त्यो पुरा गर्छु। र आज तपाईँ समक्ष यो राष्ट्रिय झन्डालाई साक्षी राखेर, तपाईँ आम सर्वसाधारण झन्डा बोकेर बस्नुभएका आम सर्वसाधारण दाजुभाइ दिदीबहिनीहरूलाई साक्षी राखेर म भन्दछु, म आफ्नो कर्मले यो भूमिलाई सिन्चनेछु, म आफ्नो कर्मले इमान्दारितापूर्वक यो माटोको सेवा गर्नेछु, म आफ्नो कर्मले अहिले आफ्नै पेसा सञ्चार कर्मका माध्यमबाट विकृति विसङ्गतिका उप नडराइकन, नहल्लिकन, नहच्किकन अझै चर्को आवाजमा आफ्नो कार्यक्रम र प्रस्तुति अगाडि बढाउनेछु। लाखौं मुद्दा छन्, ती लाखौं मुद्दामा यति चर्को आवाज उठाउनेछु, यति चर्को आवाज उठाउनेछु, त्यो चर्को आवाजले भोलि अर्को कुनै मान्छेले सुसाइड नोट लेखेर मेरो पर्दाफास यसले गर्यो, म मरे भनेर फेरि कारागारमा नघोचोस्। हामी अलग हौँ, हामी त्यही ड्याङका मुला होइनौँ, हामी अलग हौँ। तर यो अलग हौँ भन्ने कुरा यहाँबाट मुखले बोलेर मात्र हुँदैन। जति बोल्छौँ, जति सक्छौँ त्यति बोल्छौँ, जति बोल्छौँ त्यति गर्छौँ भने आज यहाँ पानीका बोतलहरू, फोहोरहरू कहीँ कतै छन् भने उठाएर लैजाउँ। यो ठाउँ पहिलेको भन्दा सफा होस्। हामी जिम्मेवार बनौँ, कसैलाई घोच्दै ठेल्दै लखेट्दै नहिँडौँ। मैले देखेको छु तपाईँको लागि, मलाई देख्नका लागि अथवा त्यहीँ भेटेर त्यहीँ एउटा सेल्फी खिच्नलाई अथवा त्यहीँ दिनका लागि मात्र होइन, टेलिभिजनमा हेर्दै गरेको यो विश्वासलाई आज अलिकति नजिकबाट हामीले प्राप्त गरिसकेका छौँ र त्यो भावनालाई एउटा जिम्मेवारी बनाएर हामीले ग्रहण गर्नेछौँ। मलाई धेरै मानिसले चिन्ता र चासो व्यक्त गर्नुहुन्छ कि तपाईँको सुरक्षा के हुन्छ भनेर मलाई बताउनुहुन्छ। दर्जनौँ सुरक्षाकर्मी लिएर हिँड्नुहुन्छ। मलाई विश्वास छ मेरो सुरक्षा वृद्ध बाबाआमाहरूको आशीर्वादले गरिसकेको छ। यति धेरै सच्चा राष्ट्रप्रेमी, न्यायप्रेमी नेपालीहरूको आशीर्वाद लागेको छातीमा त 8, 10, 16 गोली लागे पनि मर्दिन होला। मलाई थाहा छ धेरै मानिसलाई यो भिड पनि मन परेको छैन होला, यो साथ पनि मन परेको छैन होला। धेरैले बिना अर्थमा यत्तिकै आवेशवश अथवा गेस गरेर यत्तिकै अन्दाज गरेर भन्ने गर्थे, यो दुई चारजना फेसबुकेहरूले मन पराएको मानिस हो, यो दुई चारजना विदेशतिर बसेका मानिसहरूको मान्छे हो। यी मान्छेहरू रवि र यसको टिमलाई केही पर्दाखेरि बाटोमा आउँदैनन्, लुरु लुरु फेसबुकबाट लाइक हामी छौँ भनेर भन्छन् भनेर भन्नुभएको थियो। त्यसलाई गलत प्रमाणित गरिदिनु भएको छ तपाईँहरूले। एउटा महत्त्वपूर्ण कुरा भन्छु, म एउटा कुरा भन्न चाहन्छु। हस्, म एउटा कुरा सुनाउँछु, एकछिन सुन्दिनु होला। हस्, मैले एक सेकेन्ड सर एउटा कुरा भन्न चाहन्छु। यदि लग्जरियस लाइफको लोभ हुँदो हो भने मैले यस अगाडि बिताएको जिन्दगी नै मलाई प्यारो हुने थियो। त्यस्तो जिन्दगी मैले हेरिसकेको थिएँ। मलाई के जरुरत थियो यस्ता घिनलाग्दा मान्छेहरूसँग दिनदिनै लड्नको लागि? मलाई के जरुरत थियो को लागि? तर मलाई थाहा छ टेलिभिजनबाट प्रस्तुत हुने त्यो आवाज मेरो आफ्नो चाहनाको, मेरो व्यक्तिगत आवाज होइन। भलै केही आफूलाई अन्याय परेका आवाजमै मैले त्यहाँ अवसरको सदुपयोग गरेर बोल्न सकेँ होला। त्यहाँ तपाईँहरूको आवाजको प्रतिनिधित्व थियो र जबसम्म तपाईँहरूको आवाज ठाउँसम्म पुग्दैन तबसम्म यो कार्यक्रमको सिलसिला कहिले पनि रोकिन्छ छैन। अहिले टियर ग्यास खाएर, प्रहरीको लाठी बुट खाएर न्यायको लागि उठाउनु भएको आवाजलाई मैले भुलेको छैन र म कहिल्यै पनि भुल्ने छैन, कहिले पनि भुल्ने छैन। देशमा मात्र होइन, विदेशको व्यस्त समयमा पनि विदेशबाट पनि आवाज उठाउनु भएका न्यायप्रेमी विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि म यसै मञ्चबाट सम्झन चाहन्छु। त्यो होइन, This is the beginning, not the end. This is the beginning, not the end. Thank you. धेरै धेरै धन्यवाद। नेपालको जय होस्, नेपालको जय होस्।